भौतिक संरचनामा लगानी गरेपछि त्यसले प्रतिफल दिनुपर्छ र तोकिएको लक्ष्य उद्देश्य पुरा हुनुपर्छ। तर रुकुम पश्चिमको सदरमुकाम खलंगा बजारमा बनेका केही संरचनाको निर्माण अधुरो हुँदा न ती संरचनाले पुरा प्रतिफल दिन सकेका छन्, न त लगानी नै सुरक्षित भएको छ।
यो हो सदरमुकामको मूल बजार खलंगा आवागमन हुने मुख्य प्रवेशद्वार। यसको निर्माण पुरा हुन सकेको छैन। निर्माणको जिम्मा कसले लिएको हो र कति लगानीमा कहिले सम्पन्न हुने हो भन्ने जानकारी न यहाँ कतै राखिएको छ, न कुनै सरकारी अभिलेखमा नै भेटिन्छ। यस्तै खलंगा बजारमै रहेको यो सेमी कभर्ड हलको पनि अवस्था उस्तै छ। 4 वर्षअघि 2072 सालमा दिवा निर्माण सेवा प्रणालीले कुल 72,16,446 रुपैयाँ लगानीमा निर्माण गरेको यो कभर्ड हलका लागि पुरा बजेट नआउँदा यति मात्र काम भएको जिल्ला खेलकुद विकास समितिले बताएको छ। निर्माण पुरा नहुँदा हलभित्र पानी पस्ने भएकाले विभिन्न खेल गतिविधि सञ्चालन गर्न समेत गाह्रो भएको छ।
यो कभर हल एकदम खुल्ला छ। यो बर्सात याममा चाहिँ एकदम बाहिरबाट सबै पानीहरू भित्र आउँछ। खेलाडी सम्पूर्णले भित्रको पानी बाहिर फालेर खेल्नुपर्ने अवस्था छ।
जिल्लाको पुरानो त्रिभुवन जनता माध्यमिक विद्यालयको भवन भत्काएर निर्माण थालिएको यो घण्टाघरको पनि निर्माण पुरा भएको छैन। यसमा साबिक जिल्ला विकास समितिद्वारा विभिन्न शीर्षकबाट कुल 45 लाखको लगानी भइसकेको छ। यसै विद्यालयमा 9 वर्षअघि निर्माण थालिएको विद्यालय भवन तथा छात्रावासको पनि निर्माण सकिएको छैन। भारतीय दूतावासको सहयोगमा सूर्य स्वच्छन्द जेबीले कुल 2,48,02,100 रुपैयाँमा 18 महिनाभित्र निर्माण सक्ने भनेर 2067 सालमा लिएको जिम्मा अहिलेसम्म पुरा नहुँदा विद्यालयमा भौतिक अभाव भएको छ।
अधुरा रहेका संरचनाहरू प्रवेशद्वार, घण्टाघर र कभर्ड हल, यिनी कुराहरूलाई पुरा गर्नको निम्ति नगरपालिकाले योजनामा राखेको छ, योजना बनाएर अगाडि बढ्दैछ।
राज्य कोषको करोडौं बजेट खर्चेर तत्कालीन समयमा निर्माण थालिएका रुकुम पश्चिमको सदरमुकाममा रहेका यी चारवटा संरचनाको निर्माण कार्य सम्पन्न गर्नका लागि स्थानीय सरकारको पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम।